साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ, हामी तिनजनै। अनि आज चाहिँ हामी मामालाको बसाइबाट घर जाँदैछौँ। अनि घाम लागिरहेको छ आज चाहिँ, अनि हिमालहरू पनि हल्का देखिरहेको छ। अनि त्यहाँबाट अनि हाम्रो मान्छे यहाँ बसेर हेरिरहनु भएको छ, सधैँ हेर्नुहुन्छ त्यहीँ बसेर, जो आए पनि जाने बेला चाहिँ त्यहीँ बसेर हेर्नुहुन्छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि हामीले हिजो यताको आलु गोडेको थियौँ, मामको आलु टन्नै छ,
उठेछ त आलु।
उठ्छ त नि। अनि हाम्रो मामले चाहिँ यो गरा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कति रोप्नु भएको छ क्या। अनि हाम्रो माम चाहिँ पहिला होइन मूल घरमा टिका भन्नुभयो त्यो क्या, दुई ठेकी दही साच्नुहुन्थ्यो अरे। अनि दही न हजुर लग्यो बस्नु है माम गएको, अहिले आउँछ होला लाँदैनहरू पनि म भनिदिन्छु। हुन्छ म गर्छु नि, भ्याउँदैन के गर्नु। हजुर ए नातिनी भएपछि त्यति त गर्नु पऱ्यो नि त, त्यति त्यही 10 रुपियाँ 20 रुपियाँ लगाइदियो नि त। अनि हामी चाहिँ जाँदैछौँ है गाइजहरू। अनि हाम्रो मामले चाहिँ क्या पहिला दुई ठेकी दही साच्थ्यो अरे, अनि त्यो दही नदिए के हो के भन्नुभयो, नदिँदाखेरि दिनु हुँदैन थियो अरे, अनि रुनुहुन्थ्यो अरे कि।
दही नदिँदा दिनु हुँदैन थियो अरे।
अनि त्यही खालको पावर छ क्या हाम्रो मामको चाहिँ अझै यस्तो छ। अनि हामी त त्यतिसम्म बाँच्दैनौँ होला, मतलब त्यत्रो टाइमसम्म चाहिँ हामीले गर्न सक्दैनौँ होला क्या कामहरू। अनि अझै गर्नुहुन्छ, अल्छी लाग्दैन मलाई त भन्नुहुन्छ। अनि बाख्रा छ मामको। अनि त्यस्तै यस्तै छ। अब हामी चाहिँ जान्छौँ यहाँबाट, कति टाइम लाग्छ, कति बज्यो, 8 बजेछ,
कति बजी पुगिन्छ?
कति टाइममा पुग्छौँ हामी। यहाँ पारी चाहिँ हिमाल देखिरहेको छ, तर कुहिरो लागे पनि देख्न चाहिँ देखिरहेको छ। मामालाबाट पारी यस्तो देखिरहेको छ, आज चाहिँ हिमाल यस्तो देखिरहेको छ। अनि यता पारी पारी यस्तो भइरहेछ। अनि यता ठुलियामाहरूको, हाम्रो ठुलियामाहरूको पनि आलु चाहिँ यस्तो भइरहेको छ। उहाँहरूको चाहिँ गोड्नु भएको छैन, अब भरे भोलि गोड्नुहुन्छ होला। अनि यता यस्तो देखिरहेको छ। अनि वेदर भन्ज्याङ चाहिँ यहाँ माथि हो, सधैँ देख्ने भनेको यही हो। अब त्यही बाटोमा के के हुन्छ देखाउँछु। हाम्रो मामालाई घरबाट घर जाने त तपाईँलाई थाहा छँदैछ। अनि यो चाहिँ ढाकर हो, पत्कर बोक्ने भाइले ढाकरमा पत्कर नै ल्याइसकेछ। अनि यस्तो छ, दुईजना लखर मौलीहरू यहाँ अगाडि पुगिसके। होइन मेरो बेहेनाहरू, मेरा राजकुमारीहरू, मेरा के प्रिन्सेसहरू भन्दिनँ इङ्ग्लिस त म। अनि उहाँ चाहिँ ऊ लट्ठी बोकिरहनु भएको छ। अनि हामी जाँदैछौँ। अनि कुकुर यहाँ खतरा भुक्छ हौ, पानी चाहिँ खतरा रहेछ छरछरे झर्नामा जत्तिकै। जाँदैछौँ हौ।
यहाँ के गर्नु
आकाश चाहिँ यस्तो सफा भइरहेको छ। यो सफा हुनुको कारण चाहिँ भरे पानी पर्नुको लागि हो। अनि हामी चाहिँ ठाडोबाटै ठाडोबाट जानुपर्छ। अनि त्यहाँ माथि वेदर भन्ज्याङ निस्केर अनि उता जानुपर्छ। तपाईँहरूलाई थाहा भएकै हो हाम्रो कता र कता पुग्छ भनेर। नयाँ हुनुहुनेहरूलाई चाहिँ यो भिडियो रोमाञ्चक हुनेछ, पुरानोहरूको लागि त बोरिङवाला नै हुनेछ, तर बोरिङ भए पनि हेरिदिनु होला, किनकि मेरो नयाँ सदस्य बहिनी हुनुहुन्छ। यो सुपको यो राजकुमारीको अनुहार त देख्नु भएको, आँखा बाङ्गो भएको राजकुमारीको पछाडिको चाहिँ देख्नु भएको छैन। अनि हामी जाँदैछौँ गाइजहरू। के भन्न चाहनुहुन्छ? म त्यो तल घर चाहिँ होइन,
कस्तो जङ्गलमा
त्यही त नि। अनि फेरि त्यो एउटा गरा चाहिँ आलु हो क्या हो कि के हो त्यो? अनि त्यहाँदेखि दुई तिनवटा चाहिँ अलैँची रहेछ। मेरो पुन्ना उहाँ बस्नलाई हतार भइसक्यो। अनि यता पारी यस्तो देखिरहेको छ, घाम लाग्यो। हाम्रो मामालाई त्यहाँ तल हो, यहाँ मामाको घर। अनि हिमाल देख्न सक्नुहुन्छ। अब चाहिँ हामी छिरिसकेका छौँ अब वेदर भन्ज्याङ। अब हामी चाहिँ छिर्यौँ है गाइजहरू। यहाँ के अरे वेदर भन्ज्याङ छिर्यौँ। हावा कस्तो मिठो आयो, अब घाम लाग्यो चाहिँ।
कति बजी पुग्छौँ है? 8:20 भयो, 9, 10, 11 बजी। अस्ति आउँदा यताबाट आएको, अब यताबाट जाने अरे। फर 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 पुतली लड्लास है। मेरो बहिनीको हेयर स्टाइल सबको आफ्नो आफ्नो छ, ड्रेसअप आफ्नो आफ्नो छ। यता देख्न सक्नुहुन्छ हातमा यस्तो बोकेर हिँड्छन्। अब मेरो त मेरै भइहाल्यो, जाँदैछु है त। यो पनि होला होइन लुङ्गी
होइन हो,
हो, गफ लाउँछौँ।
ठ्याक्कै त्यो छैन दुईजना।
जे भए पनि त्यही त हो नि।
ऊ सुमिता ऊ त्यो
उयो रहेछ हौ, उयो वल्लो छेउको मैले।
कुन चाहिँ कसले भन्यो?
अझ हामीले बैदार भन्ज्याङको गुम्बाको पनि दर्शन गर्न पाउने परियो। कान्छीमा होइन पल्लो छेउको भित्र जाने हो नजाने गुम्बा। हामी चाहिँ गुम्बाबाट निस्क्यौँ। यता चाहिँ देख्न सक्नुहुन्छ हिलै छ। हामी चाहिँ जाँदैछौँ है। अल्छी लाग्छ, अल्छी लाग्छ, घाम लाग्ने बित्तिकै अल्छी लाग्छ, पानी पर्ने बित्तिकै अल्छी लाग्छ। नेपाली न हो। मेरो बहिनी अनि छेउमा जाँदैछ।
अस्ति दिदीको पालो, आज बहिनीको पालो हो किन?
ब्याग चाहिँ साँच्चै ठुलो।
लाग्नु थाल्छ
यता देख्न सक्नुहुन्छ
हमारा भाइ लोग
हमारा भाइ लोग नहीं ए बैदार भन्ज्याङ।
को नहीं त
यो चाहिँ ठ्याक्क बैदार भन्ज्याङ जस्तो लाग्छ नि, उतापट्टि चाहिँ अर्कै लाग्छ। हामी चाहिँ बैदार भन्ज्याङमा धेरै बोल्न चाहेनौँ, किनकि आउँदादेखि अनि अस्ति घुम्दादेखिको धेरै भिडियो छ, तपाईँहरूले देखिसक्नु नै भएको छ। हामी चाहिँ बस बैदार भन्ज्याङ चाहिँ पुगेका छौँ, त्यति नै हो, अरू केही भन्न चाहेन। कि बिहानको भ्यू देखाउँ त पछाडिको देख्न सक्नुहुन्छ। यताको गैडोको भूभाग चाहिँ यता देख्न सक्नुहुन्छ भूभाग। यो पर्विनको घरको अझै उयो गरेर। गाइजहरू हामी चाहिँ टक्कसँग अब चाहिँ पातले गाउँ निस्क्यौँ होइन। अनि घाम चाहिँ खतरा लागेर चाहिँ यता चाहिँ के भन्छ जङ्गलले गर्दा त्यस्तो भएन। अब चाहिँ पातले गाउँ निस्क्यौँ है त।
कहाँ छौ त बिमारी जना?
उयो यता रहेको छ गुम्बा, गुम्बाको छेउछेउमा चाहिँ तार रहेको छ यसरी बारमा चाहिँ। अनि त्यहाँ तल बस्ने ठाउँ कस्तो राम्रो। अनि अहिले चाहिँ गेट पनि बनिरहेको छ। अनि यहाँ मेमेहरूको घर। अनि अब चाहिँ हामी जान्छौँ, हाम्रो जाने ठाउँ चाहिँ ऊ पारी हो। अब चाहिँ जान्छौँ। मामहरूले चाहिँ मकै छर्नलाई टक्क ज्यास डढाउनु हुँदो रहेछ। अनि यताको चाहिँ यस्तो भइरहेको छ, दुईजना अगाडि हिँड्दैछन्, यस्तो छ। साथीहरू हामी चाहिँ पातले गाउँलाई छोड्दै लामा गाउँलाई छोड्दै टक्कसँग मजुवाको स्कुलतिर मजुवापट्टि लागिसकेका छौँ होइन। टक्कसँग यसरी घाममा टुई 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 हिँड्नुको मजै छुट्टै छ, तर अलिक ओभरै घाम भए जस्तो छ। केटाकेटीहरूलाई आज खाजा पनि बोकेको छैन, त्यही भएर पनि होला। अनि म चाहिँ लट्ठी टेकेर हिँडिरहेको छु। यहाँ हामी चाहिँ जाँदैछौँ। यता चाहिँ आलु बाक्लै छ, राम्रो रहेछ, तर पानी तिर्खा लागेर पानी खानु पाइनँ। हामी चाहिँ टक्क यहाँ मजाको स्कुलमाथि आइपुग्यौँ। यहाँ तल भैँसी देख्न सक्नुहुन्छ, यता बहिनी। अनि हामी चाहिँ जाने ठाउँ त्यहाँ पर हो। यता चाहिँ यस्तो छ, घाम लागेर कस्तो राम्रो देखिरहेछ। खोइ भाइ, हामी चाहिँ टक्कसँग मजाको गुम्बामाथि आइसकेका छौँ। अब चाहिँ धेर छैन हाम्रो गाउँमा पुग्नलाई चाहिँ। अब त आइगयो भन्दा पनि यो डाँडा कटेर ऊ तल म सिधै बिहिबारे जान्छु आज। फाइनल साथीहरू हामी चाहिँ रोडमा आइपुग्यौँ। अब चाहिँ हामी त्यस रोडै रोड लाग्छौँ। अनि त्यहाँबाट यता मेरो बेना हुनुहुन्छ अगाडि, अनि पछाडि आउँदै हुन्छ एकजना। अब हामी चाहिँ जान्छौँ है त रोडै रोड, यहाँ तल रोड। हामी चाहिँ टक्कसँग रोडमा आइपुग्यौँ। अब चाहिँ हामी सरासर जान्छौँ, एक घन्टामा पुग्छौँ भन्ने कुरो छ। तर हामी यहाँ झरनामा अस्ति आउँदा पनि पसेका छैनौँ। अब आज चाहिँ त्यहाँ फोटो खिच्नेछौँ, किनकि मेरो बेहेना, मेरा स्विट बेहेना त्यहाँ झर्नामा फोटो खिच्छ होइन, किनकि उसले एक गते पनि कतै भ्रमण गर्न पाएको छैन नि, हाम्रो नजिकै भएको झर्ना त देखाउनु पर्यो उसलाई। त्यहाँ झर्नामा बसेर अनि जान्छौँ हामी है त साथीहरू। गाइसहरू होइन, जिन्दगीमा दुःख सुख अनि प्लस हेटर अनि त्यहाँदेखि फ्यानहरू चाहिँ हुनु पर्ने रहेछ। अझ फ्यानहरूभन्दा बढी हेटरहरू भयो भने चाहिँ जिन्दगी मजाले कट्ने रहेछ। ठाउँ ठाउँमा क्या पाइला पाइलामा हेटरहरू। ल गेम चालु गर्छ अनि प्लेयर हामीलाई छान्छ, न हामी उसँग खेल्ने भनिरहेको छौँ है, अनि हामीलाई छान्छ। अब त्यतिखेर अब गेम स्टार्ट त गऱ्यो बहिनी, अब इन्डसम्म हेर्दै जाऊ, तिम्रो पनि म देखाउने छु, हामी पनि प्लेयर नै हो, हामीलाई नि खेल्नु आउँछ। अनि त्यही भएर अब तिमीले नै स्टार्ट गरेको, अब तिमीले नि अलिअलि खेल्नुपर्छ ल। ल खेल्नु तयार छौ नि?
छौ
साह्रै क्या होइन भने म खेल्ने नि भनेको छुइनँ, किन त्यही त रहर तिमी आफैले जगाएको हो।
रहर गरिहाल्यौ।
अब स्टार्ट गऱ्यौ, अब इन्डसम्म तिमी नै बस्नुपर्छ ल। ल कम्पिटिसन अब तिमीले नै हो। किन गर्ने भने किन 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 गरेको त गेम स्टार्ट? अब यस्तै हो, यस्तै हो। तिम्रो फेस त हेर्दाखेरि क्युट छ, तर तिम्रो बेहोरा देखेर मलाई कस्तो माया गर्नु मन लागेको थियो। फेरि क्या तिम्रो यस्तो त्यस्तो क्युट फेस किन हामीलाई देखाउँदा बनाएको क्या सुहाउँदैन क्या। तिमी हामीलाई नदेख्दाखेरि नै राम्रै छौ, हामीलाई देख्दाखेरिको फेस राम्रो भनेर हामीलाई देखाएको होला। सुहाएन, पटक्कै सुहाएन होइन।
तिमीलाई नै भनेको नि, फेरि तिमीलाई नै।
अँ तिमीलाई नै हो। गाइस हामी चाहिँ झर्ना आइपुग्न आँटिसक्यौँ। झर्ना चाहिँ यहीँ हो, यहाँ बुनुदेखि परतिरबाट ऊ जानुपर्छ, तपाईँहरूलाई थाहै छ। थाहा नहुनेहरूलाई चाहिँ यो मैले दिएका हो यस्ता सन्देशहरू, यस्ता के भन्छ यो सूचनाहरू यताबाट यता हो भनेर। यता पनि छ, तर यो घाममा चाहिँ यही पनि हामी चाहिँ जाँदैछौँ है त। उहाँलाई जानु हतार भइसक्यो, जाँदैछौँ है त, जाँदैछौँ। तर बिस्तारै बिस्तारै रुखहरू चाहिँ पाउलिँदैछ, पाउलिन चाहिँ, त्यही पनि यताबाट जानु। सिस्नो गाडी, वा झर्ना ढुङ्गाहरू चाहिँ सही सही रहेछ हौ। सिस्नो घारी भएर पनि नदेखेर रहेछ पहिला त। अनि यहाँको बस्ने चाहिँ खोइ कसले लो, यस्तो चाहिँ हुनु भएन है, यसरी भाँचेर चाहिँ
खोइ आएको छ फोटो।
झर्ना। अनि यहाँको फोटोहरू फुटाएर टुटाएर अनि यस्तो चाहिँ किन त? अनि यस्तो बस्ने ठाउँ थियो, यो पनि फुटाएछन्। म एकचोटि सरर देखाउँछु तपाईँहरूलाई। वा एकचोटि उकिया त पानी कस्तो छ? सफा छ? खाउ खाउ लाग्ने नि छ? अझ जिउमा लगा न।
हामी एकचोटि यहाँ ऊ त्यहाँ माथि चढिरहेको।
गाइस इन्द्रेणी परिरहेको छ अनि यस्तो भइरहेको छ।
टाइगर कहाँ छ? टाइगर कहाँ छ?
वनमा भिजौँ कि क्या हौ?
के रेडी छ?
दर्शक पनि देख्न सक्नुहुन्छ यहाँ। साथीहरू उसले चाहिँ फोटो खिचिसक्यो। अनि तपाईँलाई कस्तो लाग्यो हाम्रो झर्ना भन्नु?
एकदम राम्रो लाग्यो।
आउनु हुनेहरूलाई के भन्नुहुन्छ?
नआउनेहरूलाई के भन्छु नि, आइदिनु होला कृपया, यहाँनिर एकदमै राम्रो छ होइन, यहाँको भ्रमण गरिदिनु होला यो ठाउँको।
नआउनु हुनेहरूलाई के भन्नुहुन्छ? अनि
धन्यवाद।
त्यही भएर अहिले चाहिँ अलिक सानो छ झर्ना होइन। उहाँ चाहिँ फर्स्ट टाइम आउनु भएको हाम्रो झर्नामा चाहिँ, अनि उहाँलाई राम्रो लाग्यो अरे। तपाईँहरू पनि आइदिनु होला र हाम्रो झर्नालाई पनि भाइरल गरिदिनु होला। फोटो भिडियो सबको लागि राम्रो छ के। अब चाहिँ हामी जान्छौँ।
हामी चाहिँ जान्छौँ यहाँबाट। बुनुको काम स्पिकर बोक्ने, हाम्रो झोला बोक्ने छ ब्याग, अनि ब्याक टु ब्याक देख्न सक्नुहुन्छ। हाम्रो झर्ना अहिले चाहिँ सानो छ, बिस्तारै ठुलो हुन्छ। अनि आउनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो पनि सरानन्द नगरपालिका वार्ड नम्बरमा पर्ने झर्ना रहेको छ, आएर सपोर्ट गरिदिनु होला, हाम्रो झर्नालाई पनि माया गरिदिनु होला। अनि मिसन खबर केसले पनि लगाएको छ हाम्रो झर्ना, त्यसबाट देख्न सक्नुहुन्छ कस्तो छ भने त। अनि यस्तै यस्तै छ, त्यही भएर सपोर्ट गरिदिनु होला है त। हामी चाहिँ जान्छौँ अब सिधै बिहिबारे जान्छौँ हामी है। पसल चाहिँ यो घरदेखि पल्लो घरमा छ होइन। अनि हामीले चाहिँ यहाँ टक्कसँग चाउचाउ, हाम्रो चाहिँ खास खाजा भनेको यही चाउचाउ हुन्छ, यो समता चाउचाउ। अनि त्यहाँदेखि एउटा डिउ छ यहाँ, अनि हामी चाहिँ खाने जाँदैछौँ। उहाँले चाहिँ यसरी फुटाउनु भएछ भाग्य। अनि त्यहाँदेखि हामी चाहिँ जाँदैछौँ है त, पातालाई पनि उहाँबाट हेर्छौँ। साथीहरू हामी चाहिँ त्यहाँ पारीबाट नि उतापट्टिबाट आएको, ठ्याक्क हामी चाहिँ घलेगाउँ आइसकेका छौँ। अब चाहिँ हामी बिहिबारे छिर्नलाई अझै कति टाइम लाग्छ थाहा छैन। बुइनी चाहिँ गलिसकी, अनि हामी जाँदैछौँ। बुनुले बोकिरहेको छ ब्याग अहिले चाहिँ। घलेगाउँको साइड यस्तो देखिन्छ यहाँबाट। अनि हाम्रो बिहिबारे त्यहाँ देख्न सक्नुहुन्छ, आइसक्यो बिहिबारे पनि। खोइ हो गाइजहरू, हामी चाहिँ टक्कसँग अब बिहिबारे आइपुगिसकेको छौँ। मेरो बहिनीको अनुहारमा अलिअलि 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 मुस्कान आउँदैछ, अनि उहाँ त डन नै भइसक्यो नि। अब चाहिँ हामी बिहिबारे पुग्नु आँट्यौँ ल, बाँसघारी यतापट्टि आइपुगिसकेका छौँ। बिहिबारेको हालत चाहिँ यस्तो भइरहेको छ। हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि त्यहाँदेखि टक्कसँग आज बिहिबारे नै आएको। त्यहाँबाट बुनु खाजा खान्छ अरे चटपटे, अनि चटपटे बनाइदिनु आँटेको छु म चाहिँ। उनीहरू चाहिँ भित्र छ।
भिडियो गरिहाल्नु।
म चाहिँ यहाँ बहिनीहरूलाई खाजा बनाइदिँदैछु, चटपटे खाने अरे होइन। कति हो, 3-4 जना छौँ होइन हामी गाई, 4 जनाको खाजा। कति दिन भयो है चटपटे नखाएको नि। चटपटे खान आउनुहोस्। लु भयो भयो। ल कति दिनपछि खायो? कति दिनपछि खायो? त्यत्तिकै खानु पाउँदा कस्तो लाग्दो रहेछ? कस्तो छ? कस्तो छ मिस?
ठिकै छ।
ठिकै मात्रै? मलाई त मिठो लाग्यो त, धेरै पछि खाएर किन? There is a bad luck. यो के हो, रगत हो कि यो कलर हो? गाइजहरू मेरो चाहिँ यति हात काट्यो, रुनु मात्रै सकेको छुइनँ।
रोएर चाहिँ रुनु मात्र सकेको छुइनँ अरे।
कस्तो पोलिरहेछ नि त नि यति हात काट्यो। अनि आजको लागि चाहिँ म भिडियो यही इन्ड गर्न चाहन्छु, किनकि मलाई रिस उठिसक्यो। अनि रिसाए पनि तपाईँहरूले मेरो भिडियोलाई माया गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला, मन पऱ्यो भने लाइक हानिदिनु होला। अनि आजको लागि चाहिँ यति नै, बाई बाई गाइजहरू।